ए बुढी बढाउँदैछौ, चिया सिया खान पर्ने, आउनु बस, आऊ एकछिन बस।
काम सकिएको छैन बस भनेर।
होइन, काम त अब सिद्धिहाल्यो, के छ र अब, कति नै छ र, बस।
ल भन्नु।
सुन न, अब घर सफा सुग्घर पनि गरियो, धामी बोलाएर घर पनि बान्यो, घर पनि चोखो भइहाल्यो। अब पशुपति गएर धामीले भने अनुसार त्यो शान्ति स्वस्ति गरिदिएर आउँ। अब तिम्रोमा जाउँ। अनि कोठामा भएका जति छ नि सामान त्यो पनि लिएर आउँ अब।
भइहाल्छ नि, कोठामा पनि महिना मरिसक्यो, भाडा तिर्ने बेला भइसक्यो, किन भाडा तिरेर राखिरहनु? आजै जाउँ न त, गएर सामान पनि लिएर आउँ, पशुपति गएर त्यो सबै गरेर पनि आउँ।
त्यही त भने, ल जाऊ तिमी रेडी भएर आऊ, कुचु सुधाएर म जाँदै गर्छु है त त्यहाँ।
जान्छु। कति छिटो हिँडिसक्यो होला, कहाँ पुग्यो होला, हिँड्न भनेको त एकछिन।
होइन बुढी, आउन छिटो, त्यो एउटा ताल चलाउन पनि कति बेर लाग्यो, आउन।
कति छिटो छिटो हिँड्या क्या।
अब हिँड्नु परेन, गाडी छुट्यो भने त छुटिहाल्यो नि, फेरि एक घन्टा पर्खिनु पर्छ। ए बुढी, यो केटोलाई नि अस्ति हाम्रो छोरीसँग कुरा गरिरहेको देखाएको थिएँ मैले।
होइन, कहिले भेट्नुभयो तपाईँले छोरीलाई?
ए अस्ति यसो बाटोतिर हिँड्ने बेला। हिँड हिँड, हतार हुन्छ नि।
नारायण जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण अवकाश कति कति पार तरे। ओम जय जगदीश हरे नारायण जय शम्भु नारायण जय शम्भु जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण अवकाश कति कति पार तरे। ओम जय जगदीश हरे।
नमस्कार है पण्डित बा,
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ नि?
आराममा छ। त पनि मन्दिरमा आइछ त।
अब यो मन्दिरमा आएर यसो मागो भने मागेको कुरो पुरा हुन्छ अरे भन्छन्, त्यही भएर आएको। मन्दिर पनि अहिले त धेरै राम्रो बनाएको है।
धेरै राम्रो भएछ नि यो मन्दिरमा चाहिँ नि सतीदेवीको चाहिँ नि अङ्गपतन भएको मन्दिर हो यो।
हो है,
यसमा सोचेको आँटेको कुरो सब पुग्छ यहाँ आएर पूजा गरेपछि।
त्यही भएर पूजा गरौँ कि भनेर आएको। ठिकै छ, बसेरै गफ गरौँ।
बसेर गफ गरौँ त ल। होइन, यो हाम्रो गाउँमा कुन बोक्सीको सराप लाग्यो? एक दुईजना गरेर चाहिँ नि मान्छे सबै हराइसके। तेरो बाउ पनि हरायो, कुमारकी बुढी पनि माइत गएकी, अब आउँदिन भन्छ रे, डिभोर्स दिन्छु पर्छ मलाई भन्छ रे। अनि तेरो चाहिँ के छ नि खबर?
मेरो पनि ठिकै छ। कुमार दाईको कुरो मैले नि सुनेको थियो, गाने पनि गाउँमा हल्ला चलेको थियो, माइत गएको रे, माइतैमा बस्ने रे भन्दै थिए, अनि कता कता डिभोर्स दिने रे भन्दै थिए, सुनेको थियो। अब अहिले केही समय माइत गएको, माइतीको कुरा यताउति सुने होला सबैले उचाले, दुईटा बुढी ल्याएको छ भन्ने हल्ला पहिलेदेखि चलेको थियो। त्यही भएर दुई चार दिन बसुन्जेल माइतमा अरूले उचालुन्जेल अनि डिभोर्सको कुरा गरे होइन, भोलि त लुरुक्क पारेर आउनु परिहाल्छ। अब हुन त अरूको कुरा के गर्नु, आफ्नो पनि त्यस्तै छ फेरि। अब बुढी माइत गएको सङ्क्रान्तिमा धेरै समयमा गएको, म 2-4 महिना बस्छु भनेर भयो नि फोन गरेको थिएँ, मैले पनि ठिकै छ बस भनिदिएको छु।
होइन, अब के तँ गर्छस् त खेती? मेरो त्यत्रो खेतबारी सबै पुरै बाँझो छ, गाउँमा काम गर्ने मान्छे कोही छैनन्, युवा जति सबै विदेश सके। खेताला चाहियो भने पल्लो गाउँबाट बोलाएर ल्याउनु पर्छ, ज्याला धेरै छ, आम्दानी कम हुन्छ।
अब आम्दानी बढ्न त आफ्नै देशको बिउ बिजन पनि त युज गर्नु पर्यो नि त पण्डित बा। मलाई लाग्छ हाम्रो देशमा फल्ने बिउ बिजन जति सबै विदेशतिर लगे जस्तो छ, अनि उताको यता अहिले जति धानको नामहरू आएको छ नि सबै इन्डियाकै नाम, अनि हाम्रो बिउ बिजन त छैन, अनि लाग्दैन त भोकमारी।
हुन पनि हो। अहिले हेर्न, धानको बिउ सुन्न अचम्म लाग्छ, के के हो के के हो।
अघि हाम्रो बाबुबाजेको पालामा पोखरेले धान भन्थे, भात त्यतिकै मिठो, फल्न त्यत्तिकै धेरै फल्थ्यो, मग मग बासना आउँथ्यो। अहिले त्यो धान कहाँ पुग्यो कहाँ पुग्यो।
यसरी नै आफूभन्दा ठुला मान्छेले गर्छु भन्ने मान्छेलाई साथ दिनुभयो भने त गाउँमा विदेशिनीबाट युवाहरू जोगिन्थे कि। म कोसिस गर्छु नि त, तपाईँ मलाई साथ दिनु।
ल त योजना तयार गर्दै गर, म जमिनसँगै केही रकम पनि दिउँला। तर सरकारले 3% ब्याजमा ऋण उपलब्ध गराउँछ अरे भन्ने सुनेको थियो, त्यतै गएर यसो झिके हुँदैन भने।
त्यो सरकारले दिने 3% ब्याज भनेको त कुरो मात्रै हो पण्डित बा। हामी जस्तो सोझा साझा किसानले कहाँ पाइन्छ र त्यो ब्याज? म गाउँमा भएका सबै दाजुभाइहरू को को छन् साथीहरू अहिले गाउँमा नै आइछन् नि त, केटाहरू पनि सहरबाट आइछन् रे। म उनीहरूलाई सबैसँग भेटेर एउटा समिति बनाउँछु। समिति बनाइसकेपछि अनि तपाईँले भनेको जस्तै एउटा खेतीयोग्य जमिनमा केही प्लान बनाएर अनि काम सुरु गर्नु पर्ला। त्यसो भए बेरोजगार किन भयो?
ल त यसो गएर योजना तयार पार्दै गर, म तँलाई जमिनसँगै केही रकम पनि सहयोग गरौँला। म अहिले जान्छु, त्यो कुमारलाई भेट्नुपर्ने छ। हस्यौली बिरामी हुँदाखेरि त्यसले अलिकति पैसा लिएको थियो, त्यो के गर्छ दिन्छ कि के गर्छ यसो भेट्छु। र तँ राम्रोसँग पूजाआजा गरेर चाहिँ नि फर्की न, यसो पूजाआजा गर्दा चाहिँ केही राम्रो हुन्छ कि हाम्रो वरदान माग। ल म अहिले लागेँ त।
हस् त पण्डित बा।
ल हस् ल ल भन्नुहोस् ल।
ल परमेश्वर, अब धेरै त चढाउन सकिँदैन, मन्दिरमा त अलिकति चढाउनु पर्ने। यस मागेको कुरा पुरा हुन्छ भन्छन्, हेरौँ एकचोटि। अब।
डरलाग्दो जिन्दगी हो, कसलाई बताउँ आफ्नो कथा, भन्नु कसलाई मेरो धेरै छन् नि समस्या। मनको कुरा छैन केही, बर्बाद भयो जिन्दगी।
लौ गोरु सिंगे, यहाँ दिनभरि छेपाराको उखान जस्तो दिनभरि घाम ताप्ने, बेलुका गएर घर बनाउँछु भने झैँ केही नगरी यत्तिकै बसिराख्ने हो कि के हो?
के गरौँ त घाम ताप्ने भनेको यही एक महिना हो। एक महिना पछाडिबाट चाहिँ अब त यहाँ घाम देख्यो कि अब तपाईँको भाग्नुपर्छ। हेर्नु, चिन्ता नगरौँ न, बसौँ घाम तापौँ।
खालि एकछिन एकछिन घाम तापौँ तापौँ भन्दाखेरि घाम ऊ डिला पुगिसके, यहाँ पेटमा भोक लागेर मुसा कुदिसके। खै केही उपाय यसो लाउँछु केही भन होइन?
तिमी पर्यौ बाहुनको छोरो, दिउँसै भट्टी पनि के छिर्नु भनेर यसो टाइम वेस्ट गरेर बसाइदियो।
लौ गोरु सिंगे, यहाँ तपाईँको कुरा पनि ठिकै हो, मान्छे त तपाईँ साह्रै बाठो हो।
बाटो के लाटो के अहिले होटेलमा गएपछि थाहा भइहाल्छ नि म कति बाटो छु भन्ने कुरो। अलिकति टाइम जान त दिउँ।
लौ गोरु सिंगे, यहाँ ए रामदाई, यो जात भात भन्ने शब्द कसले लेखेको हो? होटेलमा बसेर सँगै बसेर खान पनि लाजै मर्दो हुन्छ।
अब ऊ बेलामा तिमीहरूकै पुर्खा बाहुनहरूले छुट्याएको त हो नि जात र भात भन्ने। अब ऊ बेलामा छुट्याउँदाखेरि अहिलेको जमानामा के हुन्छ भनेर अलिकति ख्याल राख्नु पर्दैन?
हो हो, त्यो बेलाका नि बाहुन, यो बेलाको पनि बाहुन। काठमाडौँमा रहेका सहरहरूको होटेल बाहुनहरूले नै गर्दाखेरि चलेको त हो नि।
कुरा त ठिक हो। अब घाम पनि जान लागिसक्यो, के खर्च वर्च अलिअलि बोकेको छ त?
लौ गोरु सिंगे, यहाँ मसँग खर्च पर्च पैसा भइदिए भए यत्रो बेरसम्म कुर्नु पर्थ्यो?
ए उसो भने पैसा छैन। अब घाम पनि गयो, अब हामी पनि लागौँ।
पैसै नभएको भए यत्रो बेर तिमीलाई के खान्न कुराको रामदाई?
यत्रो घन जङ्गल छ, म एक्लै घाम तापेर बस्या। दिउँसै बाघ आएर खाला भन्ने डरले पनि साथी राखेको नि। साथीले साथीलाई सहयोग नगरे कसलाई गर्छ से? केही उपाय लाग्छ कि हामी जाउँ।
लौ गोरु सिंगे, यहाँ उपाय त देखियो, हेर्छु नि म पनि रामदाई कस्तो उपाय लाउँदो रहेछ।
लाउँछु, ल जाउँ।
होइन, यो बाटोमा त कोही पनि आउँदैन त। आज एउटै सिकारहरू केही पनि देख्दैन। के भयो होला आज?
बल्ल विदेश जाने सपना पुरा होला जस्तो छ। जे होस् छिटै जाने है म पनि।
प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो, बल्ल थाहा।
लौ न नि, चोर्यो मेरो मोबाइल, चोर्यो, चोर चोर चोर, मेरो फोन चोर्यो, चोर चोर आयो, चोर चोर चोर।
देख्यो केटा मेरो ट्रिक सिरौँ।
तपाईँको ट्रिकलाई चाहिँ माने, भोलि त्यो राजेशले केही गरी पैसा लगेको थाहा पायो भनेदेखि त करम खुस्क्याउँछ त।
खुस्काउँदैन। ए साउनी भने त साहु बाबु रहेछन्। साहु मलाई दुईटा खम्बा दिनु न।
हिजो पनि उधारो, आज पनि उधारो, जहिले पनि उधारो।
होइन, आज त क्यास दिन्छु बुढा हो।
त्यहाँ बस। ल ल ल, क्यास भएर मात्र पाएको, उधारो भन्यो भने फेरि तेरो गर्दन सर्दन।
दिनभरिको बाउन, साँझ परिसकेपछि डाउन। सङ्गतले पनि गर्नु गर्यो।
मेरो सङ्गतमा हिँड न, भोलि मन्त्री बनाइदिन्छु म।
लौ गोरु सिंहे नापिस।
जय। ऊ यो जग्गा पुरै मेरो आफ्नो हो। त्यहाँदेखि त्यहाँसम्म सबै पुरै बाँधै छ। अब यति चाहिँ यो तोरी छारेको छ, यो बाटा छेउको यो जग्गा चाहिँ नि तँ गरी खान्छु भने कृषिको लागि भन्छ नि, तँलाई गरी खान दिनलाई त्यही जग्गा भने होला।
अनि कति रोपनी छ त पण्डित भाइ?
यहाँ त थुप्रो छ, 12-13 रोपनी छ।
पण्डित बा, गर्न सक्ने नसक्ने भने मेरो कुरा हो, तैपनि तपाईँले तपाईँको यो जग्गा यति मलाई दिएर धेरै गुण लगाउनु भयो। म सक्दो कोसिस गरेर यहाँबाट केही उत्पादन गरेर तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ र गाउँलाई पनि सबैलाई हुन्छ। अनि यो भाइ पनि खास काम छैन भनेको छ, यो भाइको सहारा लिएर भने पनि म खनजोत गरेर यहाँबाट उत्पादन निकाल्छु नि त पण्डित बा।
ल अब के के गर्नुपर्छ तँ गर, मैले जग्गा देखाइदिइहालेँ, तँ राम्रोसँग गरी खा, म अहिले लाग्छु त है त।
ए हस् त पण्डित।
ल। होइन।
है त, अब साथीहरू कोही आयो भने फेरि पनि आउँदै गर्छु ल, चिनिहालेँ।
ल ल ल, गफमा लाग्यो, चिया पनि सेलाएछ।
हस्।
केटा हो, नेताजीको घर त यही हो, तर फोन गरी किन बोलाएछ? जाउँ न त।
जाउँ।
नेताज्यू,
म यहाँ भित्रै छु, भित्रै आऊ केटा हो।
नमस्कार नेताज्यू।
ओ नमस्कार नमस्कार, आओ यहाँ बसौँ।
भन्नुहोस् नेताज्यू, कति कामले बोलाउनु?
कुरा धेरै छ, धेरै कुराको तयारी गर्नु छ।
के को तयारी गर्न हामीलाई सम्झिने हो नेताज्यू?
कुरा धेरै छ केटा हो। अब आउने चुनावमा वडा अध्यक्षमा लड्दैछु, त्यही भएर युवा सङ्गठन जम्मा गरेर तिमीहरूले मलाई साथ सहयोग गर्न पर्यो, त्यसको लागि मैले बोलाएको।
हामी युवा सङ्गठन तयार त गरौँला, तर हामीलाई त्यसबाट के फाइदा हुन्छ?
मलाई थाहा छ अहिले तिमीहरूलाई पैसाको साह्रै अभाव छ।
नेताज्यू, पैसा हामीलाई समस्या भयो भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
अहिले देशको अवस्था नाजुक छ, काम धन्दा ठप्प छ, त्यसैले तिमीहरूलाई समस्या परेको कुरा मलाई थाहा छ।
खासमा नेताज्यूले भन्न खोज्नु भएको चाहिँ के हो, अलि प्रष्ट बनाइदिनु न।
खास कुरो पहिला चुनावमा मैले पैसा खर्च नगरेर चुनाव हारियो। अब आउँदो चुनावमा म जति पैसा परे पनि खर्च पनि गर्छु र यस्ता युवा सङ्गठनहरू जम्मा गरेर अहिलेदेखि चुनावको तयारी गर्न पर्यो।
अनि नेताज्यू, कतिसम्म पेल्न सकिन्छ त?
पैसाले संसार धान्दैन केटा हो। मैले सक्दो म सहयोग गर्छु, तिमीहरूले गर्ने सहयोग तिमीहरूले गर।
ल त नेताज्यू, हामी तपाईँको सम्पर्कमा रहिरहने।
हुन्छ, ल भेट्दै गरौँ नि है।
जाउँ केटा हो। हस्।
लौ गोरु सिंगे यहाँ मलाई खबरै नगरिकन एक्लै कहाँ पुगेर आएको हो?
होइन, फोन त कति गरे गरे, होइन कहाँ गएको थियो हो? कि हिजोको खम्बाले ढालिदियो? आज हामी त कामको डिल गरेर आएको।
ल केटा हो, काम कुरो के थाहा भइहाल्यो, म चाहिँ लागेँ, अलि हतार छ तिमीहरू है।
हस् दाइ, हस्।
लौ गोरु सिंगे यहाँ कस्तो खालको डिल गरेर आएको हो? अनि त्यो दारी पालेको मान्छे चाहिँ को हो नि?
यी भनेको त हाम्रो रमेश दाइ हो, जेमा पनि काम लाग्छन्, यो गाउँको डन हुन्।
दारी हेर्दाखेरि त त्यो मान्छे डनै जस्तो लाग्यो। अनि के डिल गरेर आयो तिमीहरूले? फाइदा हुने कुरो छ कि छैन?
यस्तो कुरा त बाटामा बसेर हल्ला गर्नु हुँदैन, हामी एक ठाउँमा बसेर कुरा गर्नुपर्छ। अनि जय दाई र कुमार दाईलाई पनि भेटौँला, होइन त केटो? ल जाउँ।
सही हो यो कुरा।
भन्नुहोस् नेताज्यू, कति कामले बोलाउनु भयो यो एकान्त जङ्गलमा?
उनीहरूलाई मैले एउटा अफर लिएर आएको छु, तर त्यो काम गर्यो भने मालामाल हुन्छ।
भन्नुहोस् नेताज्यू, के काम हो त्यस्तो?
कुमार भन्ने मान्छे चिन्छौ? हो, उसलाई ठेगान लाउनु पर्यो भाइ। उसले मेरो पसलमा एकदम टार्गेट गरिरहेको छ, त्यही भएर भाइहरूलाई मैले सम्झेको।
के गर्नु पर्यो? कि हात भाँच्ने कि खुट्टा भाँच्ने कि मान्छे हानिदिने हो?
अब त्यो कुमार भन्ने मेरो नजरमा नपरोस्। अब जे गर्नुपर्छ, हात खुट्टा भाँच्नु पर्ने हो कि जे गर्नुपर्ने हो भाइले गर्ने। ल अहिले एडभान्स लिएर राख्ने, पछि जे परेको म गरौँला।
भनेपछि अब कुमारको दिन सक्यो जस्तो छ।